सुसमाचार प्रचार गर्नु पनि आराधना हो। के हो? सुसमाचार प्रचार गर्नु पनि परमेश्वरको आराधना गर्नु। ब्रदर सिस्टर्स, म तपाईँलाई बारम्बार भन्छु, तपाईँ म प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, सङ्गति जान्छौँ, त्यो मात्रै आराधना होइन। तपाईँको सिङ्गो जीवनशैली आराधना हो। राइट? तपाईँले बोल्ने तरिका, तपाईँले हेर्ने तरिका, तपाईँले जिउने तरिका, तपाईँले काम गर्ने तरिका, सिङ्गो कुरा हाम्रो सिङ्गो जीवनशैली हाम्रो आराधना हो ब्रदर सिस्टर्स। त्यसकारण आज हामी सिक्नेछौँ परमेश्वरको सुसमाचार सुनाउनु पनि आराधना हो। त्यो पनि एउटा आराधनाको पाटो हो। पहिलो कोरिन्थी अध्याय 10 को वचन 31 मा यसो भनेको छ। पहिलो कोरिन्थी अध्याय 10 को 31 मा यसो लेखिएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। ब्रदर सिस्टर्स, यो कुरा ध्यान दिनु होला। तपाईँ खाँदा होस्, तपाईँ पिउँदा होस्, तपाईँ कहीँ जाँदा होस्, तपाईँ के गर्दा होस्, कसको लागि गर्ने? परमेश्वरको लागि, आफ्नो लागि होइन। त्यस कारणले जहिले पनि हामीले सोच्नुपर्छ कि मैले जे गर्छु त्यसले परमेश्वरको महिमा गर्छ कि गर्दैन, त्यसले परमेश्वरको प्रसन्न पार्छ कि पर्दैन। ब्रदर सिस्टर्स, अहिले यो भनाइ धेरै फेमस छ संसारमा, मेरो जिन्दगी मेरो इच्छा। कसलाई के को मतलब? सुन्नुभएको छ यो भनाइ? मेरो जीवन कसलाई के को मतलब? सो ब्रदर सिस्टर्स, त्यो होइन। यदि तपाईँ र मैले परमेश्वरलाई राम्रोसँग बुझेका छौँ भनेदेखि हाम्रो चाहिँ कि म जे गर्छु परमेश्वरको निम्ति गर्छु, परमेश्वरको लागि। कसको लागि काम गर्ने तपाईँ? परमेश्वरको लागि। कसको लागि कमाउनुहुन्छ तपाईँ? परमेश्वरको लागि। तर धेरै समयमा हामी हाम्रो लागि, हामी हाम्रो लागि, हाम्रो लागि, हाम्रो लागि। ब्रदर सिस्टर्स, सब पावलले भन्नुहुन्छ, तपाईँ जेसुकै गर्नुहोस्, जेसुकै गर, सबै कुराद्वारा परमेश्वरको महिमा हुनुपर्छ। भनेको परमेश्वरको प्रशंसा हुनुपर्छ, परमेश्वरको नाम उच्च हुनुपर्छ सबै कुराद्वारा। तपाईँको नाम होइन, तपाईँको नाम उच्च हुने, तपाईँको प्रख्याति हुने, तपाईँले सम्मान पाउने, तपाईँले वाह पाउने होइन, परमेश्वरले पाउनुपर्छ। सो ब्रदर सिस्टर्स, आज प्रश्न यो हो कि तपाईँ कसको लागि जिउँदै हुनुहुन्छ आज? तपाईँ कसको लागि जिउनुहुन्छ? आफ्नो लागि, बालबच्चाको लागि कि परमेश्वरको लागि?
परमेश्वरको।
राइट? किनभने जब हामी परमेश्वरको महिमाको लागि जिउँछौँ, यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। र त्यो मध्ये एउटा कुरा भनेको जब हाम्रो मुखबाट प्रभु येशूको बारेमा सुसमाचार निस्किन्छ, यसले परमेश्वरलाई प्रसन्न पार्छ। वाह! ब्रदर सिस्टर्स, सही हो? बुझ्नु हो? सुन्नुहुन्छ नि? तपाईँ नलगाउनु। पहिलो तिमोथी अध्याय 2 3-4। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। प्रभु येशूको नजरमा के कुरा असल छ अरे? के कुरा ग्रहणयोग्य छ? सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। ब्रदर सिस्टर्स, प्रभु येशू चाहनुहुन्छ कि हरेक मान्छेले सत्यको ज्ञान पाउनुपर्छ, हरेक मान्छेले मुक्ति पाउनुपर्छ। तपाईँ र मैले मात्र होइन। परमेश्वरलाई त्यो बोध छ, तर तपाईँ र मलाई छैन। किनभने ब्रदर सिस्टर्स, तपाईँ आफ्नो बारेमा सोच्नुहोस् कि तपाईँ परमेश्वरमा कसरी बस्नुभयो। सम्झिनु त ब्रदर सिस्टर्स, तपाईँले सत्यको ज्ञान कसरी थाहा पाउनुभयो? यो कुरा नभुल्नु होला। जहिले पनि तपाईँलाई परमेश्वरले कसरी ल्याउनुभयो उहाँको राज्यमा, याद छ तपाईँलाई? जुन दिन हामी त्यो कुरा भुल्छौँ, हामी सबै कुरा भुल्छौँ। मलाई याद छ, सुजन मेरो कोठामा आएर बहस गरेको। सुजन चिन्नुहुन्छ? मेरो कोठामा बहस गरेको मसँग। म भन्छु विज्ञान सही हो, म भन्छु यो सही हो, परमेश्वर सही हो। उसले मसँग यसरी बहस गर्थ्यो, परमेश्वर हुनुहुन्छ। किन ब्रदर सिस्टर्स, कसैले हाम्रो निम्ति पछि नपऱ्यो भने हामी यहाँ हुन्थ्यो आज? हामी कहाँ छौँ? राइट? मलाई केही घटनामा याद छ, सुरेन्द्र भाइ चर्च जाने भनेर उभिरहेको थियो, सुरेशले ट्वाक्क समातेर माथि लग्यो, यहाँ हुनुहुन्छ। कसरी परमेश्वर बोलाउनुहुन्छ तपाईँलाई? याद छ तपाईँलाई? उहाँको भाइको बर्थडे मनाउन पेस्ट्री बोकेर गएको थियौँ हामी, उहाँलाई पहिलोपटक भेट्दाखेरि। सर याद छ, त्यो बेलामा बत्ती गएको थियो, एकदम अँध्यारो थियो, पेस्ट्री बोकेर सुरेश म र को गएको थियो एकजना, मैले भुलेँ, विजय ब्रदर हो कि हुनसक्छ, राइट? अनि हामी गएको थियौँ। त्यसपछि परमेश्वरले जब सुरेशले भेट्दाखेरि विजयले बाइबल पढ्दै हुनुहुन्थ्यो, सही हो? बसेर बाइबल पढ्दै हुनुहुन्थ्यो। तपाईँलाई कसरी भेट्नुभयो परमेश्वरले? यो कुरा नभुल्नु होला। किनभने परमेश्वर चाहनुहुन्छ सबै मान्छेले यो सत्यको ज्ञान पाउनुपर्छ जुन तपाईँ मसँग छ। ब्रदर सिस्टर्स, कहिलेकाहीँ तपाईँ मसँग भएको ज्ञानलाई पनि हामी भ्यालु गर्दैनौँ, हामी त्यसलाई मूल्यवान ठान्दैनौँ, हामी त्यसको मूल्यलाई बुझ्दैनौँ, हामी महत्त्व ठान्दैनौँ। ब्रदर सिस्टर्स, त्यस कारणले परमेश्वरले कोही व्यक्तिसँग दोस्ती गर्नुभयो र तपाईँ र आज म यहाँ छौँ ब्रदर सिस्टर्स। र आज के तपाईँ परमेश्वरको मिसन, उहाँको जुन मिसन, उहाँको मिसन के हो? उहाँको उद्देश्य भनेको सबैले सत्य बुझ्नुपर्छ, सबैले मुक्ति पाउनुपर्छ, यो उहाँको उद्देश्य हो। आज त्यो उद्देश्यमा भाग लिन के तपाईँ र म तयार छौँ ब्रदर सिस्टर्स? यो प्रश्न आज म तपाईँ हामी सबैलाई सोध्न चाहन्छु, किनभने कोही व्यक्तिले सत्य कुरा जान्नको लागि कोही व्यक्तिले त्यस कहाँ पुग्नुपर्छ। परमेश्वरले तपाईँलाई डाइरेक्ट बोलाउनु भएको र? डाइरेक्ट बोलाउनु तपाईँलाई परमेश्वरले कसैलाई प्रयोग गर्नुभयो र त हामी यहाँ छौँ आज। यो कुरा हामी कसरी भुल्यौँ, कसरी बिर्स्यौँ हामीले? ब्रदर सिस्टर्स, रोमी अध्याय 10 को वचन 13 देखि 15, रोमी अध्याय 10 को वचन 13 देखि 15, किनकि परम प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। वाह, सुन्दा मजा लाग्छ। जसले प्रभुलाई चिन्छ, जसले प्रभुलाई पुकार्छ, त्यो व्यक्तिले उद्धार पाउँछ। तर उद्धार यतिकै पाउँछ? ब्रदर सिस्टर्स, अब यहाँ तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? पुकार्नु भन्दा पनि विश्वास त गर्नु पर्यो नि। येशू प्रभुमा विश्वास नभएको भए तपाईँ गाउँदेखि यहाँ आउनुहुन्थ्यो र कुदेर? पहिला विश्वास आउनु पर्यो। मान्छेले यतिकै पुकार्दैन, राइट? कसैले अविश्वासीको हृदयमा विश्वास हालिदिनुपर्छ। त्यो कसरी?
उहाँमाथि तिनीहरूले जसको विषयमा सुनेकै छैन, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? तर सुन्नु पर्यो, कसैले गएर सुनाउनु पर्यो। र यति विश्वास आउँदैन। र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? कहिले कसैले प्रचार गर्नु पर्यो अनि नै सुनिन्छ। तपाईँ र म घरभित्र कोठाभित्र बसेर नयाँ मान्छेले, अविश्वासीले वचन सुन्न पाउँछ? तपाईँ र म बजार जाँदा चुप लागेर बसेर मान्छेले विश्वास गर्न पाउँछ? ब्रदर सिस्टर्स, मुख खोल्नु पर्यो, फ्रेन्डसिप बनाउनु पर्यो, चिन्जान बनाउनु पर्यो, साथीभाइ बनाउनु पर्यो। ब्रदर सिस्टर्स, यो तपाईँ हामी सबैको कर्तव्य हो। मुख खोल्नुहोस्, किनकि यसले परमप्रभुलाई असल, परमप्रभुले असल ठान्नुहुन्छ। यसलाई परमप्रभु प्रसन्न हुनुहुन्छ यो कुरा देखेर ब्रदर सिस्टर्स। र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? येशूले हामीलाई भन्नुभएको छ, चेलाहरूले के भन्नुभयो? जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। तपाईँ र म कसको आवाजलाई कुरेर बसेको? कसैले भन्नुभएको छ हामीलाई? जाओ, सुनाऊ आफ्नो विश्वास, सिकाऊ आफ्नो विश्वास, प्रचार गर, मान्छेले भन। कसलाई कुरेर बस्नु हो? जबकि येशूले आफैले भनिसक्नु भएको छ, जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर, वाह। ब्रदर्स सिस्टर्स, प्रश्न यो हो कि तपाईँ कतिको आभारी हुनुहुन्छ जसले तपाईँलाई वचन प्रचार गर्नुभयो, जसले तपाईँलाई बाइबल स्टडी गराउनु भयो, तपाईँ कतिको आभारी हुनुहुन्छ? तपाईँको जीवन चेन्ज भयो। के तपाईँ त्यो बाँड्न चाहनुहुन्न? के हामी लुकाएर राख्छौँ? ब्रदर्स सिस्टर्स, कहिलेकाहीँ तपाईँ हामी बस्छौँ र बेफाल्तुको हामी मान्छेले न्याय गर्छौँ, राइट? सांसारिक मान्छेले न्याय गर्नु बेकार छ। तपाईँ र मैले किन तपाईँलाई भनौँ? किनकि सांसारिक व्यक्तिले सत्य कुरा जानेको छैन, सत्य कुरा सुन्न पाएको छैन, विश्वास छैन प्रभु येशूमा। अनि तपाईँले बसेर न्याय गर्छ कि यो मान्छे कति खराब छ, अनि तपाईँले बसेको को होइन? सो ब्रदर्स सिस्टर्स, सुसमाचार प्रचार गर्नेका पाउहरू कति सुन्दर हुन्छ तपाईँको जीवनमा, राइट? तपाईँ हामीलाई वचन सुनाउने, तपाईँ हामीलाई पश्चाताप गराउने व्यक्तिको बारेमा के तपाईँलाई अझै याद छ? के तपाईँ सम्झिनुहुन्छ? र तपाईँलाई लाग्छ कि मैले पनि अरू कसैलाई बचाउनुपर्छ, अरू कसैलाई मैले पनि सोच्नुपर्छ। ब्रदर्स सिस्टर्स, परमेश्वरले मलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, कहीँ पनि तपाईँ जहाँ जानुहुन्छ, राइट? किनभने जसरी परमेश्वरले हाम्रो जीवनमा कसैलाई प्रयोग गर्नुभयो, त्यसै गरी तपाईँ र मलाई कसैको लागि प्रयोग गर्न सक्छ। तर एउटै मात्र कुरा हो कि तपाईँ र म तयार हुनुपर्छ। जब तपाईँ म तयार हुँदैन, परमेश्वरले काम गर्न सक्नुहुन्न। सो त्यस कारणले परमेश्वरको आत्मा बचाउने उद्देश्यप्रति तपाईँ कतिको आभारी हुनुहुन्छ, जसरी तपाईँलाई परमेश्वरले बचाउनु भयो। ओके, केही आज्ञाहरू जुन हामीलाई दिनुभएको छ परमेश्वरले विभिन्न व्यक्तिहरू मार्फत। पहिलो पत्रुस अध्याय 2:9, पहिलो पत्रुस अध्याय 2:9, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। हामी को हौ?
तपाईँ र मैले यति धेरै सौभाग्य पाएका छौँ। तपाईँ सौभाग्य महसुस गर्नुहुन्छ परमेश्वरमा रहनु रहेकोमा? तपाईँलाई फिल हुन्छ, वाह कति सौभाग्य छु म, कति भाग्यमानी छु म। के तपाईँलाई बोझ लाग्छ, यो गर, त्यो गर, यसो गर, उसो गर, के भयो यो? आफ्नै जीवन जिउन नपाउने? हामी धेरै यो सोच हामी गनगन गर्छौँ। के तपाईँ सौभाग्य महसुस हुन्छ कि वाह मलाई परमेश्वरले बचाउनु, म आज यहाँ छु, म सही ठाउँमा छु, मैले सही जीवन पाएको छु। ब्रदर सिस्टर्स, मण्डलीको लागि पत्रुसले के भन्नुहुन्छ? तिमीहरू चुनिएको वंश हो, तिमीहरू जाति हो, तिमीहरू राष्ट्रिय घरानाको हो, तिमीहरू पुजारी हो, तिमीहरू पवित्र जाति हो, तिमीहरू परमेश्वरको निजी प्रजा हो तिमीहरू। अब के चुप लागेर बस्नु? वाह भनेर मात्रै हामी यसरी खुसी भएर बस्ने? त्यसको लागि मात्रै हामीले परमेश्वर चुन्नु भएको हो। त्यसपछि हेर्नु भने उहाँले हामीलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो। तपाईँ र मलाई पापबाट किन ल्याउनु भयो उज्यालोमा? ताकि तिमीले उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक्। ब्रदर सिस्टर्स, परमेश्वरको निम्ति घोषणा गर्नको लागि, घोषणा गर्ने भनेपछि के हो तपाईँलाई थाहा छ? घोषणा गर्नु भनेको तुरै फुकेर मान्छे पहिला घोषणा गर्थे नि सूचना दिनुलाई। अहिलेको फोन छ, hello, hi, message, email, WhatsApp, Messenger छ। त्यो बेला भनेको त तपाईँकोतिर के फुक्थ्यो पहिले?
बिल्कुल।
बिकुल, शङ्ख, नरसिंह। घोषणा भनेको सबैले सुन्ने गरी प्रचार गर, मान्छेलाई भन, सुनाऊ। तपाईँ हामी भित्र लुकेर बस्नुको लागि होइन। ब्रदर सिस्टर्स, त्यस कारणले परमेश्वरले हामीलाई स्वार्थी हुनलाई हामीलाई बोलाउनु भयो। हामी स्वार्थी, म बचेँ, ठिक छ, म राम्रो भयो, मेरो जीवन चेन्ज भयो, म ठिक छु, वाह कति रमाइलो, आहा जिन्दगी, कति स्वार्थी है। कसैको लागि तपाईँ मैले सोच्नुपर्छ, प्रार्थना गर्नुपर्छ ब्रदर सिस्टर्स। किनकि पावललाई एउटै कुराले खुसी तुल्याउँथ्यो। ब्रदर सिस्टर्स, तपाईँलाई के कुराले खुसी तुल्याउँछ भन्नुहोस् न? के कुरा तपाईँले पाउनु भने तपाईँ एकदम खुसी हुन्छ जीवनमा?
आफूले चाहेको।
चाहेको कुरा पायो भने, धेरै कमायो भने, धेरै कमाइ भयो भने, उन्नति प्रगति भयो भने, पास भयो भने, जागिर पायो भने, राइट? घरमा बसेर सुत्न, मजाले सुत्न पायो भने, दिनभरि मुभी हेर्न पायो भने, तर तपाईँ के गर्नु तपाईँ रमाउनुहुन्छ? मासु खान पायो भने मलाई पनि खुसी हुन्छ। पावललाई जे होस्, फिलिप्पी अध्याय 1:18 जे होस्, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। जुनै पनि हिसाबले होस् ख्रीष्टको प्रचार गरिनुपर्छ, म त्यसमा रमाउँछु। मान्छेको जीवन बस्नुपर्छ, मान्छेले मुक्ति पाउनुपर्छ, मान्छेले सत्य कुरा जान्नुपर्छ, मान्छेको जीवन बस्नुपर्छ। पावल भन्छ कि म यो कुरामा रमाउँछु। ब्रदर सिस्टर, हामी के कुरामा रमाउँछौँ? हामी के कुरामा हराउँछौँ? अहिले हामीले केही पनि चाहिन्छ हराउनलाई, एउटा मोबाइल चाहिन्छ, इन्टरनेट चाहिन्छ, हरायो हामी जसले भित्र छिरिगयो। यो जमाना यस्तो भइसक्यो ब्रदर सिस्टर, हामी हरायो। हामी सबैलाई भनेको, म तपाईँलाई, हामी सबैलाई भनेको भेट्ने फुर्सद पनि छैन, कुरा गर्ने फुर्सद पनि छैन, तर मोबाइल चलाउन फुर्सद छ, सबै कुरा गर्न फुर्सद छ। तर जब परमेश्वरको कुरा गरेपछि सरी म बिजी छु, तपाईँ के बिजी हुनुहुन्छ? ब्रदर सिस्टर्स, त्यस कारणले हामीले आफ्नो जिम्मेवारीबाट हामी पन्छेर जानु हुँदैन। एउटा भनाइ छ, जसलाई बढी दिएको छ, यसले के भन्नुभएको छ वचनमा, जसलाई बढी दिएको छ त्यसबाट धेरै कुराको माग गरिनेछ। यो कुरा नबिर्सिनु। तपाईँलाई दिएको छ तपाईँबाट माग गरिन्छ, नत्र भनेदेखि तपाईँबाट खोसिन्छ, त्यो पनि भनेको छ, सही हो, राइट? त्यस कारणले जुन सौभाग्य हामीले पाएका छौँ त्यसलाई दिनुहोस्, प्रयोग गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ, म तपाईँलाई भनेको तपाईँ झोला बोकेर कामै छोडेर तपाईँ प्रचार गर्दैन, मैले तपाईँलाई भनेको होइन। तपाईँ जहाँ जानुहुन्छ मुख खोल्नुहोस्, राइट? That is important. परमेश्वरको इच्छा पनि यही हो। तपाईँ हामी जहाँ जान्छौँ मान्छेले येशूको बारेमा सुन्न पाओस्। पावलको इच्छा यही हो, सुन्न पाओस्। तपाईँलाई थाहा छ, पावल भनेको आफैले काम गरेर प्रचार गर्ने मान्छे। तपाईँले बाइबल पढ्नुभयो भने आफैले पाल बनाएर, टेन्ट बनाएर, टेन्ट मेकर थियो पावल, पाल बनाएर बेचेर प्रचार गरेर आफै खर्च गरिन्छ, राइट? त्यस कारणले परमेश्वरको मिसनमा तपाईँ हिँड्नको लागि तपाईँ अगुवा नै हुनु पर्दैन, तपाईँ चर्चमै फुल टाइम गरेर काम गर्नु पर्दैन। तपाईँ पनि चेला हो, म पनि चेला हो, सबैजना चेला हो। र चेलाको जिम्मेवारी भनेको बाँड अरूलाई फ्रीमा पाएको छ, फ्रीमा दियो, अनि दिन के को लालच? ब्रदर सिस्टर्स, त्यस कारणले हामीले जुन मौका पाएका छौँ, फाइदा पाएका छौँ, हामी त्यसमा चाहिँ इन्जोय गरिरहेका छौँ, तर हामीले अरूलाई बाँडेका छैनौँ। सो ब्रदर सिस्टर्स, प्रभु येशूको एउटा अन्तिम आज्ञा हामी सबैलाई आउँछ, तर हामीले धेरै समयमा यसलाई इन्कार गर्छौँ, हामी मतलब राख्दैनौँ। मत्ती 28:18-20 यो कमिसन भन्छ यसलाई, अन्तिम आज्ञा वचन उहाँले आफ्नो चेलालाई दिएर जानुभयो। मत्ती 28:18-20। अब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा तिनीहरूलाई पालना गर्न लगाऊ, सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरू साथमा छु। यो वचन हामीले कहिले पढेको? कति वर्ष हामीले पढेको? डिसाइपलसिप, शिष्यत्वको अध्ययन गर्दाखेरि यो वचन हामीले पढेकै हुन्छ, होइन? जब डिसाइपलसिप स्टडी गरिन्छ त्यो बेलामा यो वचन सिकाएको हुन्छ। डिसाइपलले डिसाइपल बनाउँछ, चेलाले चेला बनाउँछ, अरूलाई बताउँछ, सेयर गर्छ। ब्रदर सिस्टर्स, स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ, येशू भन्नुहुन्छ। सबै अधिकार येशूमा छ। के तपाईँ हामी उहाँको अधिकारमा रहनुपर्छ? उहाँको अधीनमा रहनुपर्छ? ब्रदर सिस्टर्स, के यो आज्ञालाई हामीले पालना गर्नुपर्छ? कि यो 12 चेलालाई मात्रै हो? कहिले लाग्छ कि यो 12 चेलालाई मात्रै हो, राइट? यो भनेको परमेश्वरको लागि काम गर्ने मान्छेको लागि मात्रै हो। यहाँ मिसअन्डरस्ट्यान्डिङ नगरौँ, किनकि हरेक चेलाको जिम्मेवारी गएर सिकाऊ, प्रचार गर, सुनाऊ। उहाँले जाऊ भन्नुहुन्छ, गो। यो भनेको डाइरेक्ट कमान्ड हो, डाइरेक्ट। तपाईँलाई कसैले गेट आउट भन्दा कस्तो लाग्छ? Get out. यसरी भन्छ कि गो, जाऊ तिमीहरू, command direct and make disciples, चेला बनाऊ, मान्छेलाई डराऊ प्रभु येशूमा। And I know, brothers and sisters, हामीले कतिजनाले आफ्नो तर्फबाट धेरै कोसिस गरेका छौँ।
र सजिलो छैन ब्रदर सिस्टर्स, सजिलो छैन। कोही मान्छेलाई प्रभुमा डोराउन सजिलो छैन। तपाईँले मन दिनुपर्छ ब्रदर सिस्टर्स, तपाईँले हृदय दिनुपर्छ, तपाईँले आफ्नो जीवन दिनुपर्छ, अनि हुन्छ, राइट? र भन्नुहुन्छ कि मैले सिकाएका सबै कुराहरू तिमीहरू पालना गर्न लगाऊ। के तपाईँ यसलाई आज्ञाको रूपमा हेर्छौँ हामी हाम्रो जीवनमा? के यो आज्ञा मेरो लागि हो? के हामी यसरी हेर्छौँ? यो आज्ञा मेरो लागि हो, तर यो आज्ञा हाम्रो लागि, होल चर्चको लागि, हरेक चेलाको लागि। Brothers sisters, र येशू प्रभुले के प्रतिज्ञा गर्नुभएको छ कि म जीवनको अन्त्यसम्म र म युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। ब्रदर सिस्टर्स, त्यस कारणले जाऊ, प्रचार गर्नु। ओके ब्रदर सिस्टर्स, किनकि जब तपाईँ हामीले हराएका मान्छेहरूलाई फिक्री गर्न छोड्छौँ अनि हाम्रो मिसन गुम्यो। त्यो पनि हाम्रो एउटा मिसन हो, एउटा चेलाको मिसन, एउटा चेलाको उद्देश्य। ब्रदर सिस्टर्स, तपाईँ जसरी दैनिक रूपमा प्रार्थना गर्नुहुन्छ, यो पनि एउटा मिसन। जसरी तपाईँ बाइबल पढ्नुहुन्छ, यो पनि मिसन। ब्रदर सिस्टर्स, जसरी सङ्गति आउनुहुन्छ, यो पनि एउटा मिसन, उद्देश्य हो। यो पनि कि गएर प्रचार गर, चेला बनाऊ। ब्रदर सिस्टर्स, तर तपाईँ हामी धेरै समय यो कुरालाई हामी बिर्सेर हामी के गर्छौँ? हामी आफ्नै दुनियाँमा हामी हराउँछौँ, यो संसारमा हामी हराउँछौँ, है। अरूलाई सिकाउनु त परै जाओस्, आफै चिप्लेर गइरहेको हुन्छ, राइट? आफै चिप्लेर गइरहेको हुन्छ। त्यस कारणले पहिला आफूलाई हामी स्ट्रङ बनाउनुपर्छ। त्यसको लागि हाम्रो हरेक दिनको परमेश्वरको हिँडाइ, परमेश्वरको वचन सुनाइ, सङ्गति, हाम्रो जे छ हामी हुनुपर्छ पहिला। जब तपाईँ स्ट्रङ हुन्छ अनि नै तपाईँले तान्न सक्नुहुन्छ, नत्र तपाईँलाई उल्टो तान्न लान्छ। यो पनि विचार गर्नु। पावलले पनि वार्निङ गर्नुभएको छ, जो कमजोर छ उसलाई तिमी हेल्प गर, तर यो पनि ध्यान राख कि तिमीलाई उसले नबहकाओस्, बहकाउन पनि सक्छ। त्यस कारण कहिलेकाहीँ हुन्छ नि, मान्छेले अरूलाई ल्याउनुको सट्टा आफूलाई तानेर ल्याइसकेको हुन्छ, थाहा छैन। त्यस कारण यो पनि वार्निङ गर्छ। सो मैले यो अझै वचनमा म अन्तिम होइन समग्रमा म भन्दैछु कन्क्लुजनमा कि यो पनि हाम्रो एउटा आराधना हो। सायद तपाईँ हामीले यसरी हेर्नुभएको छैन कि हामी जे पनि गर्छौँ आराधना हो। ब्रदर सिस्टर्स, यो पार्ट अफ वर्सिप हो, किनकि यो परमेश्वरको दृष्टिमा असल हो र यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ भन्छ यहाँ। र आज तपाईँ हामी सबैजनालाई किन यसरी चुन्नुभयो, किन हामीलाई बोलाउनु भएको? ताकि हामी परमेश्वरको महानताको बारेमा हामीले घोषणा गर्न सकौँ, भन्न सकौँ, प्रचार गर्न सकौँ, सेयर गर्न सकौँ कि उहाँले हाम्रो जीवनमा के गर्नुभएको छ। तपाईँको काम त्यो, तपाईँ मेरो काम बिउ रोप्ने हो, बिउ छर्ने तपाईँको मेरो काम। तपाईँ मेरो काम बिउ उमार्ने होइन, उमार्दैन। किनकि हामीले बिउ छर्छौँ उड्न यस्तो गर्नुभएको छ। मान्छेले भजन सुन्दैन, एक काम छैन भन्छ, भजन सुन्दैन काम छैन भन्छ। किनकि हामीलाई लाग्छ कि हामीले छर्ने, हामीले उमार्ने। तपाईँको काम छर्ने हो, छर्नुहोस्, भन्दै जानुहोस्। कुनै राम्रो जमिन पर्छ, कुनै ढुङ्गा जमिन पर्छ, कुनै बाटोमा पर्छ, कुनै झाडीमा पर्छ, छ नि त यसो भन्नुभएको छ नि।
कोही बिरुवा उम्रिँदैन, कोही उम्रिन्छ, कोही उम्रिने एकछिन फुत्त हुन्छ, फेरि गइहाल्छ, कोहीले कुसुमुस पार्छ, कोही जान्छ। नो प्रब्लम ब्रदर सिस्टर्स। एउटा काम चाहिँ गर्नुहोस्, के गर्नुहोस्? छर्ने काम चाहिँ गर्नुहोस्। बिउलाई पोको पारेर कुहाएर नराख्नुहोस्, वर्षभरि आएर कुहिन्छ भने बिउ होइन, त्यसलाई छर्नुहोस्, त्यो बिउ उम्रोस्। त्यो बिउ उम्रेपछि के हुन्छ? ठुलो रुख बन्छ। रुख बनेपछि के हुन्छ? चराहरू पनि त्यहाँ बस्नु पर्छ भन्नु मतलब कि अरू मान्छेले पनि पाउँछ। मैले तपाईँलाई बारम्बार एउटा उदाहरण दिन्छु। चन्द्रकान्त प्रभुमा आउनुभयो नि, त्यसो हेर्नु त उहाँपछि कतिवटा हाँगा छ हेर्नु त, उहाँलाई प्रयोग गर्नुभएको हाँगा हो किन भन्नु त? उहाँले ममताले ल्याउनु भयो, सही हो? ममताले अमृताले ल्याउनु भयो, अमृताले मम्मी बाबुले ल्याउनु भयो, दिदीले ल्याउनु भयो, फेरि मसाउसी ल्याउनु भयो, फेरि बुना बाप आउनुभयो। यो हो एउटा बिउले कति फल फलायो। यो ड्रिम हामी देख्नुपर्छ। यो ड्रिम, एउटा बिउ उम्रियो भने धेरै फलहरू फल्छ ब्रदर सिस्टर्स। र परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ हामीलाई, तर हामी तयार हुनुपर्छ ब्रदर सिस्टर्स। सो त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले बिउ छर्दै जानुपर्छ, छर्दै जानुपर्छ, किनकि यो पनि तपाईँ हाम्रो दैनिक आराधना हो परमेश्वरमा। Okay, daily worshipping God. Amen. So thank you so much.